चाकमा हालेर हाने मुर्दार।
अस्ति फोन गरेर चाहिँ मैले उठाउनै पाइनँ क्या, म बिजी थिएँ। पछि फोन गर्दाखेरि तपाईँ अनलाइन हुँदैन रहेछ।
अनलाइनमा थियो र हानेको थिएँ, आउँछ होला म।
यो आन्टीलाई कति वर्षपछि भेटेँ मैले। ठुलबाउ, ठुलबाउ के छ? ठिक छ? ठुलियामा है त, ठुलियामा है त। सरो सर हुनुहुन्छ उहाँ चाहिँ। पहिला गोरुमाथि चढ्ने तिमी नै होइन? यहाँ अटो ठेल्दै आउने काम भइरहेको, अटो चाहिँ उहाँ छ। अनि 4-5 ब्याच तलको क्या बहिनी हो होइन, त्यो बहिनीको चाहिँ यत्रो छोरी भइसक्यो भने। हेलो गाइस, अब हाम्रो टक्क लाएर गाउँको यात्रा मेरो चाहिँ क्या खत्तम देख्यो क्या, बेकार हान्दैछ। अब गाउँको यात्रा टक्क हुँदैछ, हेर्दै गर्नु होला के कस्तो हुन्छ। अब सुरु हुन्छ मेरो। बल्ल बल्ल टक्क माइकको सामान पाइयो। अब चाहिँ गाडी चढ्न खोजेको, यहाँ गाडी नै पाइएन, के कस्तो हुन्छ टक्क लगाएर देखाउँदैछु। कपालको हालत हेर्नु गाइस यस्तो छ है। के अब हाम्रो गाउँको मान्छे नि भेटी यहाँ आएर होइन, ऊ त्यहाँ आइरहेको छन् यिनीहरू बाउ छोरी टक्क लाएर। मैले चिने तर यिनीहरू चाहिँ रिसाएर आयो अब। ओए यो आँखा तर्दै हिँडेको मैले मोबाइल ठडाएन, यहाँ आउनु पर्नु बस्नु। ल हामी चाहिँ गाडी चढियो, हाम्रो अटो गाउँको होइन, टक्क लगाएर जाँदैछौँ अब यसरी दाइहरूको साथमा।
दिरे माइलो
ल हाम्रो चाहिँ यो गल्छी हो। हेलो दाजु, हाम्रो दाइले चलाइरहनु भएको छ पुरै बिन्दास तरिकामा।
मेडिकल आइगयो। ल ल ल ल ल
हामी अब एकैछिन मेडिकल पस्नुपर्ने हुन्छ। ल म समाइदिन्छु।
जाने काम छ।
ल टक्क लगाएर म भन्दा नि सानो फुच्ची। ल हाम्रो अब म भन्दा नि 4-5 ब्याच तलको क्या बहिनी हो होइन, त्यो बहिनीको चाहिँ यत्रो छोरी भइसक्यो भने हामी टुवा भइरहेछौँ यहाँनिर। म चाहिँ होइन। हेलो पुन्टी के छ? हाम्रो चाहिँ अब भान्जी पर्छ त्यसो भए त, अब जस्तै भयो नि। अब म भन्दा नि सानो मान्छेले चाहिँ यत्रो छोरो लिएर आइसक्यो, ऊ माइत बोकेर छोरी बोकेर आइसक्यो होइन। हामी चाहिँ हेरेको हेरे भइरहेछौँ यहाँनिर टक्क लाएर। अब चाहिँ हामी खालसा खाएर उकालो लाग्छौँ गाउँतिर। केटाहरूलाई बोलाउने भन्ने प्लान थियो, अब यहाँ सँगै जाने गाउँमा जाने भएपछि हामी यहीँबाट जानुपर्ने भयो अब। ए मभन्दा सानो मान्छे यिनी बे गरेर नि माइत यत्रो छोरी बोकेर आइसक्यो नि। हो कि होइन भन त? तिमी कति वर्ष भने त?
म 21 वर्ष।
सम्झिने 21 वर्ष। यो मान्छे बढी पनि बढी भयो होइन, 19 वर्ष हुनुपर्छ, त्यही पनि छ कि छैन?
18।
18 वर्ष। आयो मलाई थाहा छ क्या यो मान्छेको उमेर अनि हामीभन्दा कति कान्छ यो मान्छे। ए बे गरेर सुवा पाछौ
एकदम।
एकदम।
काठमाडौँ बस्न पछि सुकेका।
काठमाडौँ बस्नु बस्छ, कहाँ बस्छ तिमी हो?
म।
हाम्रो यहाँ आर्मी कमान्डरको चाहिँ यहाँ पुरै काम भइरहेको रहेछ। टक्क लगाएर यता हेर्न सक्नुहुन्छ। वेट, यहाँ माथितिरबाट पुरै ढुङ्गा, यहाँ माथिबाट ढुङ्गा गरिराख्ने, यो त तल है। यसरी बसेर टक्क लगाएर आर्मीको क्याम्प बनाउनुलाई हामी यस्तो प्याक छौँ है टक्क लगाएर। हामी यस्तो साइडमा हामी प्याक भएर गाउँ जाँदैछौँ।
प्याक्क प्याक हाम्रो पक्चो पनि आउनु पऱ्यो, प्याक्क प्याक
सबसे ठुलो मान्छे हाम्रो यहाँनिर, सबभन्दा ठुलो मान्छे। हामी यसरी हिँड्दै गाउँमा यसरी जाँदैछौँ, यहाँ टङ्गा टङ्गा मान्छे भित्र होइन, बिहाल तरिकामा। यहाँ अटो ठेल्दै आउने काम भइरहेको, अटो चाहिँ वहाँ छ, गाह्रो। ल हाम्रो चाहिँ यो ठाउँको चिसो पानी यस्तो बवाल हुन्छ नि होइन। हाम्रो चाहिँ यो ठाउँमा चाहिँ लास्ट चिसो पानी पाइन्छ, टक्क लाएर जङ्गलको बिचमा छ सबै। यो ठाउँमा चाहिँ लास्टै चिसो पानी अनि मिठो नि पाइन्छ पानी चाहिँ सर। हाम्रो पानी सकियो। हाम्रो यो चिसपानी धारा हो, नामै चिसपानी धारा, टक्क लाएर।
तिमी धेरै भिडियो नबनाऊ है, कति मिति भिडियो बनाउँछ।
हाम्रो चाहिँ कामै यही हो, बनाउनु पर्छ। अब गाउँ जानुपर्छ, भोलि त चुली जानुपर्छ।
हामी एउटा अटोमा 10 जना गाउँ गइरहेको होइन।
अँ हार्दा यहाँ खतरा खाने त अनि भोलि चाहिँ चुलीतिर जानु पर्ला जस्तो लागिरहेको बिहानतिर। हामी चाहिँ यसरी छौँ प्याकमा। हाम्रो घर उ त्यहाँ अहिले खोइदिनु पाएन, म बोकिदिउँ ल
कति धेरै चिप्लो भयो।
पसिना आएर। अरे आन्टीजी के छ? यो आन्टीले मैले कति वर्षपछि भेटेँ होला भन्नु? यो आन्टीलाई कति वर्षपछि भेटेँ मैले? ठुलबाउ, ठुलबाउ के छ? ठिक छ? ठुलियामा है त, ठुलियामा है त। हाम्रो गाउँ यस्तो छ है।
टिकटकमा हालेर हाँडी मुद्दा।
अस्ति फोन गरेर चाहिँ मैले उठाउनै पाइनँ क्या, म बिजी थिएँ। पछि फोन गर्दाखेरि तपाईँ अनलाइन हुँदैन रहेछ।
अनलाइनमा थियो र हानेको थिएँ, आउँछ होला मुर्दा भने हँसाएर हँसाउने गीत हालेर टिकटकमा हैरान बनाएर रहेछ। हेर्या हेरे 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 आज कताबाट बाटो बिराए?
अब म बस्छु एक हप्ता 10 दिन जति बस्छु म।
ए पानी खान हो?
अँ पानी खान्न। ल अहिले एकछिन आउँछ है म, अहिले एकछिन आउँछ ल, अहिले एकछिन।
अँ चाहिन्छ नि पानी त। अँ आइदियो नि त, अहिले माथितिर पानी पकाउनु।
हामी चाहिँ टक्क लाएर विक्रमको घरमा छौँ अहिले चाहिँ। यस्तो अवस्था यहाँनिर कोही छैन हाम्रो यस्तो। म चाहिँ टक्क साइलो भाउजूको घरबाट टक्क हिँडेँ। अब म चाहिँ आफ्नै घरतिर जाँदैछु। हाम्रो घरको हालत चाहिँ के छ थाहा छैन, कोही थिएन हाम्रै। ए घरको हालत यस्तो छ यहाँनिर। हाम्रो यो घर यता त ल, हाम्रो घरको हालत यस्तो छ। यिनी अस्ति काठमाडौँ पुगेका थिइन्। आएर बिजोग छ, भोलि सरसफाइ हान्नुपर्छ मैले।
टक्क लाएर। के छ तिम्रो हल्लीचल्ली? यता हेर्नुहोस्, यहाँ बसेर यिनको दिल लिएर मैले भिडियो बनाएको थिएँ अस्ति नै जमाना। यता हेर त, हेर्दै हेर्दिनँ त्यहाँ ल यसरी। ओ सरोज, यहाँ हो तिमी, कति ठुलो भयो यिनीहरू चाहिँ। हाम्रो घरको हालत चाहिँ यस्तो छ। अब यो चाहिँ भोलि सरसफाइ गर्नुपर्ने हुन्छ मैले चाहिँ। ओहो घर त पुरै
तिमी यहीँ बस्ने हो र?
फोहोर छ, यस्तो बस्नु परेन।
सबैजना गाउँमा आउन ल।
म बस्ने नि अब, सबै आएन आएन। सरोज सर हुनुहुन्छ उहाँ चाहिँ। पहिला गोरुमाथि चढ्ने तिमी नै होइन? अहिले चाहिँ कस्तो नरमाइलो हुन्छ यस्तो बेला चाहिँ, जङ्गलै पुरै डढे लाएर नाङ्गै भइसक्यो हुन्छ। ट्याक्क लाएर केही न केही के हेर्छौ तिमी? हाम्रो घरको हालत यस्तो छ। यो चाहिँ हाम्रो नयाँ घर, यो चाहिँ पुरानो घर। अब घरको हालत हेर्न सक्नुहुन्छ यहाँनिर। के भने घरको हालत बिहाल छ अहिलेको लागि। सबै गरम गुरुम छ हाम्रो यहाँनिर। ओहो के गरे यार यस्तो घर जाल लागेको छ यो चाहिँ होइन, घर चर्किसकेको छ। गाउँ त आइयो के भन्नु, गाउँ विरक्त लाग्दछ टक्क। केही छैन। म चाहिँ अहिले फाइनल्ली राजेशको घरमा छु अहिले चाहिँ। टक्क यता साइडमा हाम्रो काकाले यहाँ बाख्रा डराउँदै लैरहन् घिसार्दै। अब भोलि घर सर यसो सफा हान्नु पऱ्यो बिहानतिर, दिउँसोतिर कामतिर जानु पऱ्यो होइन। के भन्ने अब विरक्त लाग्छ। ल आजको लागि चाहिँ यति नै। हस्, धन्यवाद। म रविको बिदा हुन्छु। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye.